सम्पूर्णमा जय मसीह। आज चाहिँ म मुख अनि जिब्रोको बारेमा बोल्न गइरहेको छु। पवित्र धर्मशास्त्र बाइबलले भन्छ हितोपदेश 18:21 पद अनुसार जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्दछ। किनकि हाम्रो जीवन अनि मृत्यु चाहिँ हामीले बोल्ने शब्दमा अनि हाम्रो निस्किने जिब्रोबाट हुन्छ भनेर लेखिएको छ। एफएसी 4:29 पनि लेखिएको छ, तिमीहरूका भनेको चाहिँ हामी मानवहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। किनकि हामी के बोल्दैछौँ, के गर्दैछौँ, हाम्रो मुखबाट के निस्किँदैछ, त्यो निस्केको शब्दले चाहिँ सुन्नेहरूलाई सबैलाई अनुग्रह मिलेको होस्। मत्ती 12:35 लेखिएको छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। किनभने यहाँ चाहिँ निकाल्छ भन्ने शब्द चाहिँ हाम्रो मुखबाट निस्किने शब्दलाई चाहिँ बुझिन्छ मत्ती 12:35। किनकि हाम्रो भित्र के थोक भरिएको छ त्यो नै हाम्रो मुखदेखि निस्किन्छ। अनि कलासी 4:6 पनि लेखेको छ, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचनले सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। हामीले जान्नुपर्ने हुन्छ, जसरी हामीले बोल्दै गर्दा, कसैलाई जवाफ दिँदै गर्दा हाम्रो मुखदेखि कुन शब्द निस्किँदैछ, त्यो शब्दले चाहिँ जसरी सब्जी पकाउँदा हामीले नुन लाएन भने त्यो नुनै बेगरको अलिनो हुन्छ। जसरी अब जस्तै राम्रो सब्जी पकाए तापनि हामीले नुन नलगाएपछि त्यसको महत्त्व नै हुँदैन, त्यो मिठो हुँदैन। त्यस्तै हाम्रो निस्किने हरेक जवाफले चाहिँ जसरी नुनले स्वाद पार्छ, त्यसरी नै स्वादिलो पार्ने हाम्रो बोली वचन चाहिँ सधैँ कृपालु हुनु पर्यो। हितोपदेश 10:19 लेखेको छ, जब बढ्ता कुरा गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्दछ त्यो बुद्धिमानी हो। कतिपय समयमा हामी धेरै नबोल्नु पर्ने पनि हुँदो रहेछ, किनभने हामी जति धेरै कुरा गर्छौँ नि त्यति नै हामी के त पाप चाहिँ अभाव नहुँदो रहेछ। जस्तै हामी कसै पनि व्यक्तिसँग नजिक भइयो, जब नजिक हुँदै गइसकेपछि हामी धेरै कुराहरू गर्दै जान्छ। जब धेरै कुरा गरिन्छ हाम्रो मनका तिता मिठा सबै कुराहरू हाम्रो जिब्रो अनि मुखदेखि निस्किँदै जान्छ। अनि जब हामी चाहिँ आफ्नो जिब्रोलाई चाहिँ बसमा राख्दछौँ, बढी कुरा गर्दैनौँ, जब चाहिँदो कुरा मात्रै गर्छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ बुद्धिमान हुँदो रहेछ। अनि त्यस्तै गरेर हितोपदेश 13:2 पनि लेखिएको छ कि मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानीले हिंसाको लालसा गर्दछ। मानिसले आफ्नो ओठ, अघि जिब्रोको कुरा आउँदै थियो, ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ। जस्तै कुनै पनि व्यक्तिलाई हामीले राम्रोसँग बोलायौँ, राम्रो शब्दले उच्चारण गऱ्यौँ भने त्यो व्यक्ति राम्रै हुन्छ। जस्तै राम्रै शब्दलाई नै हामीले आक्रोशित मुडमा आएर आक्रोशित तरिकाले बोल्यौँ भने त्यही शब्दले चाहिँ के गर्छ भने पछाडि त्यो व्यक्तिहरूलाई रिस उठाउने काम गर्छ। तर बेइमानीले चाहिँ हिंसाको लालसा गर्छ। बेइमान व्यक्तिहरूले चाहिँ के गर्छ भने चाहिँ हिंसाको विभिन्न कुराहरू चाहिँ गर्ने गर्दछ। त्यस्तै गरेर याकुब 3:6 पनि लेखेको छ। यहाँ चाहिँ गजबको कुरा म भेटाउँदछु। याकुबको 3:6 पदमा लेखेको छ, जिब्रो चाहिँ एउटा आगो नै हो। हामीलाई लाग्छ जिब्रो चाहिँ हामीले भन्नुपर्दा हाम्रो हाड बेगरको चाहिँ जिब्रो हो, जे पनि बोले त्यो होइन, किनभने जिब्रो चाहिँ एउटा आगो नै हो। आगोको संज्ञा दिएको छ। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ हो। हेर्नुहोस्, यहाँ पनि कस्तो खतरा कुरा लेखेको छ भने चाहिँ अधर्मको एउटा दुनियाँ हो। यसले सारा शरीरलाई दूषित पार्दछ, जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। के गजबको कुरा छ है। जिब्रो चाहिँ एउटा आगो हो। जब हामीले चाहिँ यो शरीरको चाहिँ एउटा अधर्मको अङ्ग हो, दुनियाँ हो पनि भनेको रहेछ। तर हामीले राम्रोसँग बुझ्ने हो भने यो जिब्रैदेखि हामीले चाहिँ के गरिन्छ भने चाहिँ राम्रो व्यवहार, राम्रो बोली।
अनि सबै कुरा राम्रो गर्दै गइयो भने हितोपदेश 18:21 पदमा चाहिँ के छ त भने जीवन अनि मृत्यु बोल्ने चाहिँ हाम्रो जिब्रोको काम हो। हामीले कसरी बोलिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरा हामीले बुझ्नु अत्यन्तै जरुरी छ। हुन्छ, आजको भिडियोलाई यहीँ राख्दछु। जय मसीह।